आज बुद्ध पूर्णिमाको अवसर पारेर आज हामीले बुद्धले दुःखबाट उन्मुक्ति प्राप्त गर्नको लागि के के महावाणीहरू दिनुभएको छ त विषयमा छलफल गर्न गइरहेका छौँ। भगवान बुद्धले दुःखको अन्त्य गर्नलाई अथवा दुःखबाट मुक्ति पाउनको लागि आठवटा उहाँका सूत्रहरू प्रदान गर्नुभएको छ। ती सूत्रहरू रहेका छन्। हामी दुःखको महासागरमा तैरिरहेका छौँ। दुःखबाट कसरी उन्मुक्ति पाउने, जे जस्तो गरेर हुन्छ हामी यही खोज गरिरहेका हुन्छौँ। अर्थात् जीवनभर हामी जे जति काम गर्छौँ त्यसको भित्री ध्येय भनेको दुःखबाट उन्मुक्ति नै हो। तर दुःख लाग्दो चाहिँ के भने मृत्युको मुखमा पुग्दासम्म हामी कहिल्यै दुःखको त्यो मुक्तिको बाटो कहिले पनि पहिल्याउँदैनौँ। दुःखको दलदलबाट डुबेर बाँच्छौँ र दुःखै लिएर मर्दछौँ। आखिर दुःखबाट कसरी मुक्ति मिल्छ? भगवान बुद्धले यसको सूत्र दिएका छन्, अर्थात् उनका आठवटा सूत्र जसले दुःखको निवारण गर्दछ। आज हामी ती आठवटा सूत्रहरूको बारेमा छलफल गर्नेछौँ। भगवान बुद्धले भनेका छन्, पहिलो सूत्र, पहिलो सम्यक दृष्टि, अर्थात् जस्तो छ त्यस्तै देख्नु। कुनै पनि कुरालाई मूल्याङ्कन गर्दा आफ्नो धारणालाई बीचमा लिएर नहेर्नु। आँखा निर्दोष छ जसरी ऐना पनि त खाली हुन्छ, तर ऐनामा धुलो पर्यो, फोहोर मैला पर्यो भने त्यसमा देखिने प्रतिबिम्ब वास्तविक जस्तै देखिँदैन, फरक देखिन्छ। हाम्रो आँखाले पनि हरेक कुरा निष्पक्ष देखेको हुन्छ, तर हाम्रो धारणा वा विचारले त्यसलाई भ्रममा पारिदिन्छ। त्यही कारण कुनै पनि कुरालाई हेर्ने दृष्टि सम्यक हुनुपर्छ, अर्थात् यथोचित दृष्टि हुनुपर्दछ। दोस्रो सूत्र छ सम्यक सङ्कल्प। यसको अर्थ जुन कर्म योग्य हुन्छ त्यही गर्नु र त्यसमा पुरा जीवन लगाउनु, अर्थात् समुचित काम पूर्णताका साथ। यस्तो सङ्कल्प जो बोधबाट होस्, जीवनको प्रौढताबाट होस्, क्षणिक उत्साह वा मान्छेले के भन्छ भन्ने भावनाबाट होइन, बाहिरी उत्साह नभई आन्तरिक उत्साह होस्। त्यस्तै गरेर तेस्रो सम्यक वाणी, जे बोल्छौ त्यही गर्नु, भित्री एउटा कुरा बाहिरी अर्को कुरा होइन। आफ्नो बोलीमा हृदयको अवस्था प्रकट होस्। जुन कुरा बोल्नुपर्छ त्यही बोलौँ, जति आवश्यक छ त्यति नै बोलौँ, धेरै बोलेर व्यर्थ समय नष्ट नगरौँ। चौथो हो सम्यक कर्म, अर्थात् यथोचित काम, त्यही काम गरौँ जुन काम गर्न योग्य होस्, सार्थक होस्, जस्तो कामबाट जीवनको सार मिलोस्। व्यस्त रहनु वा केही न केही गरिरहनु आवश्यक छैन, गर्नु त्यही हो जुन जरुरी छ। यसलाई बुद्धले सम्यक कर्म भनेका छन्। त्यस्तै गरेर पाँचौँमा छ सम्यक आजीव। आजीवको अर्थ आजीविका हो। दाल भात त खानु नै छ, तर विध्वंसात्मक नभई सृजनात्मक हुनुहोस्। तपाईँ बाँच्नका लागि अरूलाई पीडा नहोस्, अरूको जीवन नष्ट नहोस्, अरू कसैको अहित नगरी बाँच्नु नै सम्यक आजीविका हो। यदि कसैको अहित गर्नुहुन्छ भने तपाईँले आफ्नो लागि पनि अहितको बीजारोपण गर्नुहुनेछ। त्यस्तै गरेर छैटौँमा छ सम्यक व्यायाम। यहाँ व्यायामको अर्थ श्रम हो। सम्यक श्रम भनेको न त आलस्य हो न त अति कर्मठता हो, दुवैको मध्यमार्ग हो सम्यक व्यायाम। त्यही जीवनको ऊर्जा सन्तुलित हुन्छ। त्यसै गरी भगवान बुद्धले दुःख हटाउने अर्को बुँदाको रूपमा सम्यक स्मृतिलाई भनेका छन्। यो सातौँ नम्बरको हो सम्यक स्मृति। नराम्रो विचार मनमा राख्ने होइन, राम्रो विचार मनमा राख्ने। मनमा राम्रो विचार राख्यो भने त्यो विचारले सिर्जना गर्ने सबै चिज राम्रा हुन्छन् र असल हुन्छन्। त्यसै गरेर आठौँ सूत्र हो सम्यक समाधि, अर्थात् मन बन्द होस् र चेतना चाहिँ रहोस्, अर्थात् जाग्रत अवस्थामा पनि आनन्दित महसुस गर्नु। हामी चेतनाको तहमा पुगेपछि केही न केही कुराबाट प्रभावित हुने गर्दछौँ, दुखी हुन्छौँ, सुखी हुन्छौँ। त्यस्तो अवस्था सम्यक स्मृति परिधिमा र सम्यक समाधि केन्द्रमा। भगवान गौतम बुद्धले दुःखबाट उन्मुक्ति पाउने 8 विचारहरू हामी माझ प्रस्तुत गर्नुभएको छ। भगवान गौतम बुद्धले दिएका यी 8 सूत्रहरू जसले हामीलाई हाम्रो दुःखबाट मुक्ति दिएर हामी सुखको यात्रामा लाग्न सक्छौँ। यी 8वटा सूत्रहरूलाई मनन गरौँ, जीवनलाई सुखी बनाऊ, खुसी बनाऊ। तपाईँहरूलाई यी विचारहरू कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।